नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। वित्तमन्त्री निर्मला सीतारमणले स्वास्थ्य बीमा सरकारको प्राथमिकता भएको बताउनु भएको छ। केन्द्र सरकारले स्पष्ट गरेको छ, LPG biometric Aadhaar authentication eKYC केवल ती उपभोक्ताहरूका लागि आवश्यक छ जसले प्रमाणीकरण गरेका छैनन्। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले राज्य मन्त्री डाक्टर चन्द्रशेखर पेम्बासानीसँग मिलेर आज नयाँ दिल्लीमा इण्डिया पोस्टको ग्यारेन्टेड नेक्स्ट डे डेलिभरी सेवाको शुरूआत गर्नुभयो। भारतले पाकिस्तानको काबुलमा ओमिट एडिक्सन ट्रिटमेन्ट हस्पिटलमा पाकिस्तानले गरेको हवाई हमलाको कड़ा निन्दा गरेको छ। अनि फ्रान्समा आजदेखि ओर्लियन्स मास्टर सुपर ब्याडमिन्टन प्रतियोगिता शुरू हुँदैछ। पुरूष र महिला एकल छनौट म्याचहरू पहिलो दिन खेलाइनेछ। अब समाचार विस्तारमा। वित्तमन्त्री निर्मला सीतारमणले स्वास्थ्य बीमा सरकारको प्राथमिकता भएको बताउनु भएको छ। सरकारले 2033 सम्ममा विश्वव्यापी बीमा कभरेज प्रदान गर्ने दिशामा काम गरिरहेको छ। राज्यसभामा प्रश्नकालको समयमा जवाब दिनुहुँदै वित्तमन्त्रीले एक व्यापक ग्रामीण पहुँच योजना शुरू गरिएको छ, जस अन्तर्गत देशभरिका 25,000 ग्राम पञ्चायतहरू स्वास्थ्य बीमाले समेट्नेछन् भनी बताउनुभयो। सीतारमणले थप भन्नुभयो, सरकारले स्वास्थ्य बीमालाई प्राथमिकता क्षेत्र मान्दछ र विशेष गरी ग्रामीण भारतमा यसको पहुँच विस्तार गर्न धेरै नीतिगत पहल गरिरहेको छ। उहाँले भारतीय बीमा नियामक तथा विकास प्राधिकरण IRDAI 2024मा नियामक अधिसूचित गरेको छ, जस अन्तर्गत ग्रामीण पञ्चायतलाई बीमा कभरेज र ग्रामीण दायित्वहरू मापन गर्ने आधारभूत एकाइ मानिन्छ।
I would like to highlight the fact that the IRDAI, the insurance regulator, has notified Insurance Regulatory Development Authority rules for the rural social sector and motor third-party obligations in 2024, whereby Gram Panchayat level inclusion happens for insurance. So remotest areas will be covered by that. In this, the measurement, the way in which it's going to be organized is the unit of measurement for coverage and for rural obligation will be the Gram Panchayat. So keeping the Gram Panchayat as a unit, they will have to understand the level of coverage which prevails and how much more will have to be provided.
विश्वव्यापी औसतको तुलनामा भारतको कम बीमा प्रवेशलाई प्रकाश पार्दै सीतारमणले स्वास्थ्य बीमा सहित देशको प्रति व्यक्ति बीमा प्रिमियम $97 मात्र छ, जबकि विश्वव्यापी औसत $943 छ। स्वास्थ्य बीमा क्षेत्रमा मन्त्रीले बजार द्रुत गतिमा विस्तार भइरहेको बताउनुहुँदै 2024-25मा 1,17,005 करोड़को कारोबार भएको, जसले विभिन्न बीमा योजनाहरू अन्तर्गत 58 करोड़ मानिसहरूलाई समेटेको बताउनुभयो। उहाँले सार्वजनिक र निजी बीमा कम्पनीहरू साथै सरकार समर्थित बीमा कम्पनीहरूले कभरेज विस्तारमा योगदान पुर्याइरहेको पनि बताउनुभयो। सामाजिक सुरक्षा योजनाको सन्दर्भमा उहाँले भन्नुभयो, प्रधानमन्त्री जीवन ज्योति बीमा योजनाले 436 रूपियाँको वार्षिक प्रिमियम 2 लाखको जीवन बीमा कभर प्रदान गर्दछ, जसले गर्दा यो कम आय भएका परिवारको लागि पहुँच योग्य छ। सरकारले स्पष्ट पारेको छ, एलपीजीको लागि बायोमेट्रिक आधार प्रमाणीकरण eKYC केवल ती ग्राहकहरूको लागि मात्र आवश्यक छ जसको प्रमाणीकरण अहिलेसम्म गरिएको छैन। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले सामाजिक सञ्जाल पोस्टमा यो कुनै नयाँ निर्देश होइन, तर धेरै एलपीजी उपभोक्ताहरूलाई बायोमेट्रिक आधार प्रमाणीकरण पूरा गर्न प्रोत्साहित गर्ने सरकारको प्रयासको एक हिस्सा हो भनी बताएको छ। मन्त्रालयले बताएको छ, यो एलपीजी उपभोक्ताहरूको लागि लागू हुन्छ जसले अझै eKYC पूरा गरेका छैनन्। प्रधानमन्त्री उज्ज्वला योजनाका ग्राहकहरू जसले पहिले नै eKYC पूरा गरिसकेका छन्, उनीहरूले फेरि गर्न आवश्यक छैन। प्रधानमन्त्री उज्ज्वला योजना अन्तर्गतका लाभार्थीहरूले प्रत्येक आर्थिक वर्षमा 7 रिलिफ पूरा गरेपछि 8औं र 9औं बुकिङको लागि छूट प्राप्त गर्न यो एकपटक मात्र गर्नुपर्छ।
लोकसभाले 8 विपक्षी सांसदहरूको निलम्बनलाई फिर्ता लिएको छ। लोकसभा अध्यक्ष ओम बिरलासित सदनलाई सुचारू ढंगमा चलाउन दिन भनी गरिएको बैठकमा सर्वसम्मतिले निलम्बन फिर्ता लिने निर्णय गर्यो। यसबारे सदनले पनि सर्वसम्मति निलम्बन रद्द गर्ने प्रस्ताव पारित गर्यो। संसदीय कार्यमन्त्री किरेन रिजिजुले निलम्बन रद्द गर्ने प्रस्ताव सदनमा पेश गर्नुभयो। यद्यपि लोकसभा अध्यक्ष ओम बिरलासित हिजो भएको सर्वदलीय बैठकमा विपक्षी दलहरूले संसदको मर्यादा पालन गर्ने अनि सदनको परम्परा र डेकोरम पूर्ण रूपले पालन गरिने आश्वासन दिएपछि निलम्बन फिर्ता लिने कुरामाथि सत्तापक्ष र विपक्षबीच सहमति बनेको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भाजपा सांसद अरूण गोविलले सदनको मर्यादा कायम राख्नु महत्वपूर्ण भएको बताउनुभयो। विपक्षी सांसदहरूको निलम्बन खारेज गर्ने सम्बन्धमा उहाँले सदनमा व्यवस्था कायम राख्न बुँदाहरूलाई सम्बोधन गर्नुपर्ने बताउनुभयो। श्री गोविलले विपक्षी सांसदहरूले त्यसो गर्न सकेमा राम्रो हुने पनि बताउनुभयो। उहाँले आशा व्यक्त गर्नुभयो विपक्षीहरूले सदनको मर्यादाको मान गर्नेछन्। कांग्रेस सांसद गुरजीत सिंह औजलाले सांसदको निलम्बन खारेज गरेकोमा सदनलाई धन्यवाद दिनुभयो। उहाँले सांसदहरू कुनै पनि सीमा नाघ्नबाट बच्न चाहन्छन्, तर सदन सञ्चालन गर्ने प्राथमिक जिम्मेवारी सत्तारूढ़ दलको हो भनी बताउनुभयो। श्री औजलाले सबैलाई आफ्नो विचार व्यक्त गर्ने अधिकार रहेको पनि बताउनुभयो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले पश्चिम एसियामा जारी तनावका बावजुद पनि भारतीय अर्थतन्त्र बलियो स्थितिमा रहेको बताउनु भएको छ। आज लोकसभामा प्रश्नोत्तरको समयमा पूरक प्रश्नहरूको जवाब दिनुहुँदै श्री गोयलले भारतसँग व्यापार सम्बन्ध सुदृढ़ पार्न विश्वव्यापी रूपमा उत्साह बढ़िरहेको बताउनुभयो। विगत 3 वर्षमा 38 देशहरूसँग व्यापार सम्झौतामा हस्ताक्षर भएको उल्लेख गर्नुभयो, जसले निर्यातकर्ताहरूका लागि नयाँ अवसरहरू खोलेको पनि तिनले बताउनुभयो। श्री गोयलले भन्नुभयो, जब यी सबै स्वतन्त्र व्यापार सम्झौताहरू लागू हुन्छन्, तिनीहरूले भारतीय निर्यातकर्ताहरूका लागि व्यापक अवसरहरू सृजना गर्नेछन्।
भारत के जो फंडामेंटल्स हैं,
The fundamentals of India, the economic situation of India is very strong. All over the world, there is an eagerness to build a business relation with India. In the last 3 to 3.5 years, we have opened doors to 38 developed countries for the exporters of India. As and when each free trade agreement will be operationalized, we are trying for the UK. It will be done next month. There will be infinite possibilities for India.
Bharat के लिए अपार संभावनाएं।
संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले राज्यमन्त्री डाक्टर चन्द्रशेखर पेम्बासानीसँग मिलेर आज नयाँ दिल्लीमा इन्डिया पोस्टको ग्यारेन्टेड नेक्स्ट डे डेलिभरी सेवाहरू 24 स्पीड पोस्ट, 24 स्पीड पोस्ट पार्सल र 48 स्पीड पोस्टको शुरूआत गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै श्री सिन्धे पहिलो चरणमा यो सेवा दिल्ली, मुम्बई, चेन्नई, कोलकाता, बेंगलुरू र हैदराबाद लगायत 6 शहरमा उपलब्ध हुने बताउनुभयो। उहाँले जानकारी दिनुभयो, यी सेवाहरूमा ओटीपी आधारित सुरक्षित डेलिभरी र एसएमएस लागि इन्ड टु एन्ड ट्र्याकिङ समावेश हुनेछन्। श्री सिन्धियाले इन्डिया पोस्टको फराकिलो नेटवर्क र विश्वास छ जुन विश्वभरि नयाँ कुनै डेलिभरी प्रणालीमा छैन भनी बताउनुभयो। भारतले अफगानिस्तानको काबुलमा उमिट एडिक्सन ट्रिटमेन्ट हस्पिटलमा पाकिस्तानले गरेको हवाई हमलाको कड़ा निन्दा गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, हिजो राति काबुलको रिहेबिलिटेशन अस्पतालमाथि गरिएको पाकिस्तानी हमला कायरतापूर्ण र अविवेकपूर्ण मानवता विरूद्ध हमला हो। जयसवालले अस्पतालमाथिको हमलालाई कसैगरी न्यायोचित सैन्य हमला ठहराउन सकिन्न भन्नुभयो। सैन्य कार्यवाहीद्वारा पाकिस्तानले नरसंहार गरेको छ, जयसवालले भन्नुभयो। अफगानिस्तानको नागरिकमाथि पाकिस्तानको यो हमला एउटा घृणित कार्य हो र अफगानिस्तानको सार्वभौमिकताको घोर उल्लंघन हो भनी बताउनुभयो। फ्रान्समा आजदेखि ओर्लियन्स मास्टर्स सुपर ब्याडमिन्टन प्रतियोगिता शुरू हुँदैछ। पुरूष र महिला एकल छनौट म्याचहरू पहिलो दिन खेलाइनेछ। भारतीय खेलाड़ी किदाम्बी श्रीकान्त, आयुष सेट्टी र तन्वी शर्माले भोलिदेखि आफ्नो प्रतियोगिता अभियान शुरू गर्नेछन्। एचएस प्रणय चोटका कारण प्रतियोगिताबाट बाहिरिएका छन्। पूर्व विश्व नम्बर 1 र 30औं वरीयताका किदाम्बी श्रीकान्तले भोलि पुरूष एकलको पहिलो चरणमा डेनमार्कका ग्यामसन जेहेनसँग खेल्नेछन्। आयुष सेट्टी र किरण जर्ज एकअर्काको सामना गर्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
वित्त मन्त्री निर्मला सीतारमनले स्वास्थ्य बीमा सरकारको प्राथमिकता भएको बताउनु भएको छ। केन्द्र सरकारले स्पष्ट गरेको छ, LPG biometric Aadhaar authentication eKYC केवल ती उपभोक्ताहरूका लागि आवश्यक छ जसले प्रमाणीकरण गरेका छैनन्। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले राज्य मन्त्री डाक्टर चन्द्रशेखर पेम्बासानीसँग मिलेर नयाँ दिल्लीमा इण्डिया पोस्टको ग्यारेन्टेड नेक्स्ट डे डेलिभरीको शुरूआत गर्नुभयो। अनि फ्रान्समा आजदेखि ओर्लियन्स मास्टर्स सुपर ब्याडमिन्टन प्रतियोगिता शुरू हुँदैछ। पुरूष र महिला एकल छनौट म्याचहरू पहिलो दिन खेलाइनेछ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। प्रमुख समाचार लिएर हामी 5:05 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।